आज म थोरै बंगलादेश र धेरै नेपालको राजनीतिको चर्चा गर्छु। यो सँगै म अन्तिममा नेपालको हालको अवस्था र रास्वपाको राजनीतिको पनि केही चर्चा गर्छु। हेर्न र सुन्न नभुल्नुहोला। बंगलादेशको चर्चा गर्दा बंगलादेश पनि नेपाल जस्तै एक वर्ष अघिसम्म निरन्तर विकासको गतिमा अघि बढेको राष्ट्र हो। आज दक्षिण एसियामा बंगलादेशको तुलना गर्न योग्य राष्ट्र भनेको नेपाल बनेको छ। तर एक वर्ष अघिसम्म बंगलादेशको तुलना नेपालसँग हुँदैन थियो, किनभने सांस्कृतिक र प्राकृतिक सम्पदा बाहेकका कुरामा बंगलादेश नेपालभन्दा धेरै माथि थियो। बंगलादेशको जिडिपी पनि नेपालको भन्दा धेरै माथि थियो। बंगलादेशको विकास र आर्थिक प्रगतिले विश्वलाई नै चकित पारिरहेको थियो। तर विश्वमा साना राष्ट्र र गरिब राष्ट्रहरूले यस्तो प्रगति गरेको युरोप, अमेरिका लगायतका छिमेकी राष्ट्रहरूलाई मन नपर्दो रहेछ। उनीहरूको आँखा बंगलादेशमा पर्यो। बंगलादेशको कमजोरी खोतल्न थालियो अनि त्यही कमजोरीमा युवा उचालियो। त्यसैको बलमा बंगलादेशको सरकार अपदस्थ पारियो। अपदस्थ पनि लगभग लगभग नेपालकै शैलीमा पारियो। तत्कालीन प्रधानमन्त्री शेख हसिना बंगलादेश छाड्न बाध्य भइन्। उनी भारतमा गएर शरण लिइन्। बंगलादेशमा विदेशीको रजाई भयो। बंगलादेशमा अर्थशास्त्री मुहम्मद युनुसलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो। उनी केवल अर्थशास्त्री हुन्, नोबेल पुरस्कार विजेता हुन्। उनैलाई शक्ति राष्ट्रहरूको जोडबलमा अन्तरिम सरकारको प्रधानमन्त्री बनाइयो अनि बंगलादेशको पतनको सुरुवात भयो। नयाँहरूको हालिमुहाली भयो। यसमा शेख हसिनाले देश छाड्नु कमजोरी देखियो। त्यही कमजोरीको बावजुद हसिनाका पिताको रगत बगेको, पसिना बगेको देश बंगलादेश आज अलपत्र छ। याद गरौँ, शेख हसिनाका पिता शेख मुजिबुर रहमान भनेको नेपालका लागि पृथ्वीनारायण शाह जस्तै हुन्। उनैको अगुवाईमा बंगलादेशको निर्माण भएको हो। उनी बंगलादेशका जननी हुन्। समग्रमा भन्नुपर्दा बंगलादेशका युवाको तातो रगतले फेरिएको बंगलादेशको सरकार र राजनीतिमा हसिनाले छाडेपछि केही परिवर्तन भएन। परिवर्तनको साटो झन बर्बाद भयो। यो सँगै म अन्तिममा नेपालको हालको अवस्था र रास्वपाको राजनीतिको पनि केही चर्चा गर्छु। हेर्न र सुन्न नभुल्नुहोला। त्योभन्दा अगाडि पाकिस्तानको थोरै चर्चा गर्छु, अलिकति थोरै पाकिस्तानको पनि कुरा गर्छु। पाकिस्तानमा पनि गैर राजनीतिक व्यक्तिलाई कार्यकारी बनाउँदाको परिणाम पाकिस्तानले पनि नभोगेको होइन। आज पूर्व क्रिकेटर, पूर्व पाकिस्तानी प्रधानमन्त्री इमरान खान जेलमा छन्। देश बेहाल नै छ, कुनै प्रगतिको पथमा छैन। पाकिस्तानमा पनि राजनीतिक अस्थिरता धेरै नै बढेको छ। विकासका कुरामा पाकिस्तान धेरै पछाडि भइसकेको छ। अहिले पाकिस्तानमा द्वन्द्व र अस्थिरताको राजनीति हुन्छ। समग्रमा भन्नुपर्दा पाकिस्तानवासी अहिले पश्चातापमा छन्। यो सँगै म अन्तिममा रास्वपाको राजनीतिको पनि केही चर्चा गर्छु। हेर्न र सुन्न नभुल्नुहोला। त्योभन्दा अगाडि नेपालमा के भइरहेको छ सुनौ। आज नेपालमा के छ त्यो बुझौँ। आज नेपालमा हाम्रो अलि परको छिमेकी राष्ट्र बंगलादेश, पाकिस्तान झैँ अनेक कमजोरी खोजेर एनजिओको नाममा गैर एनजिओ बीचमा घुसेर नेपाल बर्बाद बनाउन खोजियो। तत्कालीन अवस्थामा केपी शर्मा ओलीको परिपक्व नेतृत्व भएकाले गर्दा आजको नेपाल वास्तवमै बच्न सफल भएको हो। मैले यो कुरा भनिरहँदा तपाईँहरूलाई पत्यार पनि नलाग्न सक्छ, त्यसैले कसरी म त्यो पनि भन्छु। भदौ 23 र 24मा नेपालमा जुन वितण्डा भयो त्यो वितण्डा बंगलादेशको भन्दा कैयौँ गुणा धेरै भएको थियो। त्यो वितण्डा नेपाली समाजले गराएको पनि होइन, त्यो वितण्डा प्री प्लान वितण्डा थियो, प्लानिङ अनुसार नै भएको थियो। केही दिनदेखिको नेपालमा विदेशीको सक्रियताको कारणले नै भएको थियो। बाक्लो विदेशीको आगमन र प्रदर्शन स्थल छेउछाउका होटलहरूमा भरिभराउ भएर मात्र भएको थियो। यो सत्य नै हो। तर परिपक्व तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीका कारण अलिकति विदेशी चुके, नेपाल बाँच्न सफल भयो। तर ओलीको राजीनामापछि पुनः सरकार बनाउने चलखेल भयो। सरकारमा बरबरा फाउन्डेसनको हाबी भयो, सरकारमा बरबरा फाउन्डेसनको विजय भयो। तर प्रधानमन्त्री राजीनामा दिएर विदेश लखेट्ने विदेशीको प्लान चकनाचुर भएपछि र केपी ओली र समग्र एमालेको खबरदारीले गर्दा विदेशीले त्यही खेल्न पाएनन्। त्यही नै नेपाल बस्नुको मुख्य कारण भयो। यसका लागि म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तर पनि नेपाल निश्चित नै हरेक कुरामा कैयौँ दशक पछाडि धकेलियो, त्यो पनि हामीले बुझ्नुपर्छ। त्यसपछि पुनः केपी ओलीलाई कमजोर पार्न पार्टीभित्रै विभिन्न तब्काहरूलाई उचालियो, अनेक षड्यन्त्र गरियो, तर पनि केपी ओली अनि एमाले कमजोर पार्न सकेनन्। अनि सिधै नेपाली काङ्ग्रेसमाथि प्रहार गरियो। एक प्रहारमै नेपाली काङ्ग्रेस कमजोर बनाउन सफल भए। अहिले नेपालमा विदेशी फाउन्डेसनहरूको सरकार छ भन्दा फरक पर्दैन, अर्को शब्दमा भन्दा रास्वपाको सरकार छ भन्दा पनि फरक पर्दैन। किनभने जो जो यो सरकारमा मन्त्री बनेका थिए तिनीहरू रास्वपाबाटै चुनाव लडेका छन्। सोही कारणले पनि अहिलेको सरकार रास्वपाकै हो भनेर मान्ने अवस्था आएको छ।
अहिले रास्वपालाई यसरी प्रचार गरिएको छ कि रास्वपा भएन भने देश नै डुब्छ, देश नै खत्तम हुन्छ, बालेन सर्वशक्तिमान हुन्, बालेन जननी हुन्, रवि लामिछाने भगवान हुन्। नेपालमा बंगलादेश जसरी स्वार्थ परिपूर्ति गर्न नसकेपछि अहिले नयाँ पात्रहरू खडा गरेर स्वार्थ परिपूर्ति गर्न खोजिएको छ, जुन कुरा निश्चित हो। अब म रास्वपाको चर्चा गर्छु। रास्वपा नयाँ बोतलमा पुरानो रक्सी हो। यो भनाइ मेरो होइन, सामाजिक सञ्जालतिर व्यापक भेटिन्छ। हुन पनि रास्वपाले आफूलाई देश परिवर्तन गर्न सक्ने नेता र क्षमता आफूसँग भएको भनेर भनिरहेको छ। तर नयाँ बोतलको पुरानो रक्सी भने झैँ एमाले काङ्ग्रेस नेकपामा भ्रष्टाचार गर्न नपाएर, टिकट नपाएर एमाले काङ्ग्रेस नेकपा छाडेर गएकाहरू नै बहुसङ्ख्यक उम्मेद्वार भएका छन्। त्यो पनि छर्लङ्ग भएको छ, त्यो पनि सत्य हो। रास्वपाले नेपालमा विद्वान भन्दा पनि अलिअलि भाइरल मान्छे खोजेर पनि टिकट दिएको छ। यस्तो अवस्थामा रास्वपाबाट देश बन्छ भन्नु हास्यास्पद कुरा मात्र हुनेछ। किनभने 2079 सालको निर्वाचनमा रास्वपाले यस्तै भाइरल उम्मेद्वारहरूलाई टिकट दिएर जिताएको थियो। जितिसकेपछि रास्वपाका सांसदहरू संसद भवनमा गएर गतिलो केही बोलेको पनि देखिएन, सुनिएन। उनीहरूले मन्त्री भएर पनि केही काम गरेको सुनिएन। बरु सहकारी काण्डमा रवि लामिछानेको बचाउ नै गरिराखे। दोषी रवि लामिछानेलाई निर्दोष बनाउन निरन्तर लागि परे। निकै विद्वान भनिएका स्वर्णिम वाग्लेले अर्थतन्त्रमा यसरी सुधार गर्न सकिन्छ भनेर बोलेको सुनिएन। बरु रास्वपाबाटै मन्त्री हुनुभएकी सुमना श्रेष्ठले केही काम गर्नुभएको थियो, केही गर्न खोज्नुभएको थियो। उनलाई रास्वपामा कुनै ठाउँ नै दिएन, जबरजस्ती निस्कन बाध्य बनाइयो। 2079देखि आजको दिनसम्म आइपुग्दा रास्वपाको पालिका वडासम्म कमिटी थियो, तर टिकट वितरणमा भने बाहिर अन्य पार्टीबाट आएकालाई बढी प्राथमिकता दिएको पाइन्छ। यसले पनि आजको दिनमा रास्वपाको असली नियत उजागर गरेको छ। उदाहरणका लागि रास्वपाले मधेसमा के गर्यो त्यो बताउँछु। मधेसमा रास्वपाले मधेसको प्रतिनिधि सभाको 32 कुल सिटमध्ये 21 सिटमा पुरानै अधिकांश पराजित अनुहार नै देखिएको छ। यसले पनि वास्तवमै रास्वपा भनेको सामाजिक सञ्जालमा अन्य साथीहरूले भने झैँ अन्य पार्टीहरूको डम्पिङ साइट नै बने झैँ भएको छ। अर्को कुरा, रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहको नियत पनि छर्लङ्गै भएको छ। कामभन्दा धेरै स्ट्याटस लेख्ने र स्ट्याटसमै आफूलाई सर्वशक्तिमान बनाउन खोज्ने बालेनको काम महानगरको मेयर हुँदा नै सबैले देखेका छन्। उनीहरूले भनेका बाचा अनुसार पुरा गर्ने हो भने पनि 98% काम भएन, अर्थात् उनी असफल नै हुन्। तर प्रचारमा नम्बर 1, काममा शून्य उनको रणनीति पनि आम मानिसले बुझ्न जरुरी छ। मैले यो भनिरहँदा व्यक्तिगत बालेनको चर्चा गरेको होइन, सार्वजनिक पद धारण गरेको बालेनको चर्चा गरेको हुँ। अब भन्नुहोस् दर्शकवृन्द, वास्तविकता लुकाएर अदृश्य रूपमा सरकारमा सामेल भएर प्रचारकै भरमा, लोकप्रियताकै भरमा आफ्नो अघिल्लो इतिहास लुकाएर जनतामा जानु कति उचित होला? कृपया आफ्नो धारणा कमेन्ट गर्नुहोला।